भने उहाँ त मरि मरि गरिराख्नु भएको छ भने हामी त गर्नु पऱ्यो नि जे सक्दो।
मेयर साहबले मरिमरि काम गरिराख्नु भएको छ।
अब त्यसरी गरिराख्नुहुन्छ अनि।
अनि
अर्कोको लागि झन्डा पनि दिन सक्छु।
छ भनेदेखि माथिबाट खन्दै उँभो जाने काम गरिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जाली लगाउने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्त धेरै खोलालाई चाहिँ कुदाउनको लागि चाहिँ यसरी बिचबाट खन्ने काम भइराखेको छ भने अब भएको भनेको यो ढुङ्गा, जुन ढुङ्गा छ यो ढुङ्गालाई चाहिँ नि लागि चाहिँ नि यति बेला उहाँहरूले देखि अहिले भने चाहिँ यहाँ ढुङ्गा लगाउने काम धमाधम भइराखेको जन्मेको रहन्छ है,
त्यसमा जन्मेकै रहेन रहेछ, जन्मेकै रहेन रहेछ। यो कहाबाट एउटा राईको बच्चा, राईको बच्चा भनेर एउटा राईको बच्चाले
जन्मिनु भएछ। अहिले भने चाहिँ दर्शकबिन यो अगाडिपट्टि ग्याबिङ जाली लगाउने काम धमाधम भइराखेको छ भनेदेखि यो खोला यसरी पारिपट्टि हुँदै बगिराखेको अवस्था छ। यो खोलालाई चाहिँ बिचबाट चाहिँ पानीलाई बगाउनको लागि चाहिँ बिचबाटबाट खन्ने काम यति बेला गरिराखेको छ डोजरले, नगरपालिकाको डोजरले। भने अर्को डोजर पनि माथिबाट आउँदैछ। दर्शकबिन धरान उपमहानगरपालिकाको अर्को डोजर पनि माथि आउँदै गरेको हामी देखिरहेका छौँ भनेदेखि जनताहरूले यति धेरै ढुङ्गा यति बेला यो थुपारिसक्नु भएको छ दर्शक महानुभाव। भने यो बिचबाट चाहिँ खोलालाई कुदाउनको लागि, खोलालाई चाहिँ कुदाउनको लागि चाहिँ यसरी बिचबाट खन्ने काम भइराखेको छ भने अब भएको भनेको यो ढुङ्गा, जुन ढुङ्गा छ यो ढुङ्गालाई चाहिँ नि ग्याबिङ जाली लगाउनु पर्ने स्थानतर्फ चाहिँ लाने र लगाउने काम यति बेला भइराखेको छ। यो माथिल्लोपट्टि ओहो ल हेर्नुहोस् त, जनताको बल शक्ति भनेको कति हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। अहिले एकैछिनमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, भर्खरै उहाँले यहाँ लगाइसक्नु भएको छ। अब फेरि एक लेयर जान्छ, ए फेरि यही होला होइन दर्शक महानुभाव, फेरि यहीलाई चाहिँ माथिबाट थप्नको लागि चाहिँ नै यति बेला उहाँहरूले सुरसार गरिराख्नु भएको छ भनेदेखि अर्को जाली यहाँ लगाउने काम भइराखेको छ। दर्शक महानुभाव तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भित्ता निकै नै जीर्ण अवस्थामा छ। यसलाई यसपालि यो समयमा गर्न सकिएन भनेदेखि दर्शकबिन फेरि लगाएका ग्याबिङ जालीहरू भत्किन सक्छन् र माथिका संरचनाहरूमा क्षति पुग्न सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला तत्कालै पूर्व तयारीका साथ यति बेला मेयर साहब आएर चाहिँ लगाउने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, दर्शकबिन यति बेला यो मासतिर जालीलाई व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ भनेदेखि अहिले भने चाहिँ यहाँ ढुङ्गा लगाउने काम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गा लगाउने काम यसरी यो हिसाबले चाहिँ नि यहाँ भइराखेको छ भने यहाँ स्थानीयहरूलाई पनि धेरै आज हामी देखिरहेका छौँ भने मेयर साहबले यति बेला यो डोजरलाई कसरी खन्ने कसरी खनाउने भन्ने विषयमा चाहिँ नि निर्देशन दिइराख्नु भएको छ।
केही माटो यता केही माटो उता गर्दै ल्याउँ ल। बिचमा खोल्दै ल्याऊ भाइ, खोल्दै ल्याऊ, बिचमा खोला खोल्दै ल्याऊ।
बुवा नमस्कार, हजुरको नाम?
मेरो जीवप्रसाद अधिकारी
के गर्न आइपुग्नु भयो यहाँ
यहाँ यो श्रमको लागि ढुङ्गा बोक्नु यसो देखाउनु हेर्नु, ढुङ्गा बोक्नको लागि देखाउनु भयो, हौसला बढाउनु, हाम्रो छोरा नातिहरूलाई यो बुढो पनि गएर गर्दो रहेछ, हामी किन नगर्नु भन्नुहोस् भन्ने हेतुले
है? हेर्नु, हौसला बढाउनको लागि के हुँदैछ खास यहाँ चाहिँ? खास
यहाँ श्रम यो खोला छेक्ने काम हुँदैछ।
खोला सेक्ने काम हुँदैछ।
हजुर, बस्ती बसाउनुको लागि बस्ती बसोस् भन्ने हिसाबले अब यहाँ गुम्बा छ, गुम्बा भनेको पनि अब हाम्रो जात जाति अनुसारको मन्दिर हो, मन्दिर बचाउँ भन्ने हिसाबले
हो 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 ए भनेपछि आज यहाँ को आउनु भएको छ?
हाम्रो मेयर साहब आउनुभएको छ।
उहाँ आफै आउनु भएको छ है?
हजुर, मेयर साहब आउनुभएको छ।
होइन, उहाँ नआउँदा पनि हुने होइन।
उहाँ नआउँदा पनि हुने, तर उहाँ आए जस्तो जस्तै सब्जीमा नुन नलागे जस्तो उहाँ नआउँदाखेरि चाहिँ
है, ओहो
सब्जी राम्रो देखिन्छ तर नुन थिएन भने राम्रो हुँदैन नि त।
ओहो।
उहाँ चाहिँ नुन हो एक प्रकार।
भनेपछि आज जसरी हर्क साम्पाङ आफै आएर चाहिँ जनतासँग काम गरिराख्नु भएको छ नि है,
आफै आएर ढुङ्गा बोक्दै हुनुहुन्छ धमाधम।
पहिलो हो
हो होइन, म त पटक पटक नै आइरहेको छु
कि अरू नेताले नि यसो गर्थे?
होइन, योभन्दा अघि केही पनि थिएन सर, थिएन।
थिएन,
म अब लगभग 40 सालदेखि यहाँको स्थानीय हो।
यहाँ बस्नुहुन्छ, थिएनन्,
कतिवटा उपमेयर भयो, कतिवटा मेयर भयो, कतिवटा प्रधान पञ्च भयो, तर अहिलेसम्म अनुहार कस्तो थियो त्यो पनि हेर्नु भ्याइएन त, फोटोमा हेऱ्यो होला।
केही गरेनन्, त्यो पनि हेर्नन्। आज हर्क साम्पाङको चाहिँ देख्दै हुनुहुन्छ मेयर साहबको चाहिँ
हर्क साम्पाङ त दिनै पछि जस्तो नि, दिनै पछि
दिनै पछि म आफै नै आएर यसरी काम गरिरहनु भएको छ नेता जनतासँग।
आफै आएर हेर्नु न, ऊ ढुङ्गा बोकिरहनु भएको अरू यसो हेर्दा मान्छे चाहिँ पत्याउने खालको छैन के। अब साँच्चै भन्नु हो भने पहाडमा हामी बस्दाखेरि बाख्रा गोठाला जस्तो देखिन्छ।
नेता अलि युवक पनि हुनुपर्ने रहेछ है,
युवक पनि हुनुपर्ने छ, अलिकति जोस र जाँगरिलो पनि हुनुपर्ने छ, जोसवाला हुनुपर्ने छ। अलिकति मलाई अब भन्दाखेरि म कमाउँ भन्ने धन्दामा उहाँ हुनुहुन्न।
हुनुहुन्न,
जनतालाई सुख सुविस्ता होस् भन्ने नै धन्दामा हुनुहुन्छ उहाँ, उहाँको धारणा त्यही छ।
उहाँको त्यो छ है, प्रश्न त्यो देखिन्छ,
तर त्यही देखिन्छ।
तर होइनन् भन्छन् त नि,
पहिलेको मेयरहरू अथवा उपमेयरहरू भन्नुहोस्, प्रधान पञ्चदेखि नै खाइयो होइन। प्रधान पञ्चहरू पनि अनुहार देख्न पाइएन भन्दा अलिकति हाम्रो पहिले बमदेवनको पालामा चाहिँ यहाँ एक दुईवटा जाली लागेको थियो।
अनुहार देख्न पाइएन। ए है, उहाँको पालोमा चाहिँ
बमदेवनको पालामा प्रधान पञ्च हुँदाखेरि, बमदेवन प्रधान पञ्च हुँदाखेरि
उहाँ हुँदा चाहिँ निकै सक्रिय हुनुहुन्थेछ है, उहाँले गर्न खोज्नु भएको थियो।
बमदेवनले चाहिँ केही गर्नु खोज्नु भएको थियो।
ए
नभए अब यहाँ मेयर उपमेयर कुनै पनि सरकार आएर यहाँ केही गर्दैन।
हेर्नुहोस् त, आज मेयर हर्क साम्पाङ आइसकेपछि दुई दुईवटा डोजर यहाँ डोजर चलिरहेछ।
दुई दुईवटा
पहिला कहाँ थियो त यो डोजर? थियो त थिएन नि।
डोजरै थिएन नि त, डोजर पनि थिएन।
जनतालाई समस्या पर्दाखेरि डोजर खोज्न जानुपर्ने,
डोजर खोज्न जानुपर्ने, अर्काको भाडामा ल्याउनु पर्ने,
ल्याउनु पर्ने, यता बगाइसक्छ, क्षति भइसक्छ, मान्छे मरिसक्छ।
खेती भइसक्छ, मान्छे गइसकेपछि अनि बल्ल औषधि फेला पर्ने, के गर्नु?
तर अहिले त्यो समस्याबाट मुक्त गर्नको लागि मेयर साहबले डोजर पनि खरिद गर्नुभएको छ।
डोजर आफ्नो निजी गर्नुभएको छ, निजी गर्नुभएको छ।
हेर्नुहोस् त यहाँ निजी नगरपालिका निजी, यसो भयो त सजिलो भयो नि होइन?
यो न हर्क साम्पाङले भोलि लिएर जान्छ, न हामीहरूले लान्छौँ, न कसैले लाँदैन।
यो जनताकै हो,
यो सबै हामी जनताको हो। मेयर यस्तो मेयर आजसम्म जन्मेकै रहेन रहेछ, जन्मेकै रहेन रहेछ।
जन्मेको रहन्छ है,
यो कहाँबाट एउटा राईको बच्चा भन्नुहोस् न, एउटा राईको बच्चाले जन्मिनु भएको छ।
जन्मिनु भएछ है।
उहाँको जन्मलाई सफल होस्, सीताको पुगोस् र अझै पनि बढेर जाओस् भन्ने मेरो चाहिँ आरजू छ सर।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला हामीसँग अग्रज बुवा हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ, बडो गजबको कुरा गर्नुभयो। हामी 40 सालदेखि लगभग लगभग यहाँ बसेका हौँ होइन, तर अहिलेसम्म कुनै मेयर पनि हर्क साम्पाङ जस्तो जन्मिनु भएन होइन, हामीले पाएनौँ। भोट माग्न आउँदाखेरि त हामीले देख्थ्यौँ, त्यस पछाडि भने चाहिँ उहाँहरूलाई हामी देख्न पाउँदैनथ्यौँ भनेर गुनासो अहिले यहाँ बुवाले पनि हामीलाई मिडिया मार्फत राखिराख्नु भएको छ। दर्शकहरू, यो गुनासो पक्कै पनि त्यस्तै नै थियो होला। उहाँहरूले जानेर अथवा कोही कसैले करकापमा बोल्नु भएको पक्कै पनि होइन होइन। जनताको प्रतिनिधि भनेको चाहिँ जनताको समस्यामा प्रत्यक्ष रूपमा चाहिँ उपस्थित भएर काम गर्न सक्नु पर्यो, त्यो हुनु पर्यो भन्ने खालको कुरा जनताको माग छ। तर त्यो अनुसारको हाम्रा जनप्रतिनिधिमा देखिएन भन्ने खालको कुरा यहाँ मात्रै होइन, सबै ठाउँ नै त्यो खालको गुनासोहरू छ दर्शक महानुभाव। तर त्यस्ता गुनासोहरूलाई एउटा पात्रका रूपमा चाहिँ नै, सफल पात्रको रूपमा चाहिँ नि हर्क साम्पाङ आउनुभएको छ। देश विदेशमा चाहिँ यति बेला हर्क साम्पाङले गरेका कामहरूको अनुसरण भएका छन्, अनुकरण भएका छन्, उहाँले गरेका कामहरूको प्रशंसा भएका छन् र उहाँकै सङ्गठन र देशव्यापी रूपमा यति बेला अहिले सङ्गठन विस्तार पनि भइराखेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले ल्याउनु भएको यो काम सबैभन्दा जेठो छ भनेर चाहिँ हामी भन्न सक्छौँ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैले साथ दिउँ र यो भिडियोलाई सक्दो सेयर पनि गरौँ, किनभने हामीले काम गर्नुपर्छ, सक्दो काम गर्नुपर्छ। काम नगरी हामीले खाना पाइँदैन, हाम्रो विकास हुँदैन, कुलेसाहरू बन्दैनन्। हाम्रो बजेट एकदमै सीमित छ, थोरै बजेट छ। त्यो थोरै बजेटले हाम्रो संरचनाहरू थुप्रा छन्, ती थुप्रा संरचनाहरू बन्न सक्दैन भन्ने खालको कुरा मेयरहरूको साम्पाङको ठाउँमै छ। त्यसो भएको हुनाले गर्दाखेरि श्रम संस्कृतिको सुरुवात गर्नुभएको छ उहाँले। यति बेला यहाँ चाहिँ नै दोस्रो जाली लगाउने काम यति बेला यहाँ भइराखेको छ।
मेरो यमबहादुर तामाङ।
यहाँको स्थानीय हुनुहुन्छ कि?
हजुर हजुर हजुर, म
स्थानीय हुनुहुन्छ है? ओहो, ल हामी यति बेला स्थानीयसँग छौँ।
धरान।
स्थानीयसँग हामीले खालि कुराकानी गरिरहेका छौँ, नियमित श्रमदातासँग भन्दा पनि। आज के भइरहेछ दाजु?
आज एकदम रमाइलै छ, रमाइलो छ, ठिक छ, काम भइरहेछ।
रमाइलो छ? हो, यो अभियान, यो काम, यो तौर तरिका कस्तो छ?
यो ठिक लागेको छ।
यो आवश्यकता हो कि होइन?
यो आवश्यकतै भएर त काम गरे, आवश्यकता नभए त किन गर्थ्यो र?
हजुर, मेयर साहबले ल्याउनु भएको यो तौर तरिका छ, यो आवश्यक छ?
यो कार्यक्रम यो आवश्यक छ, यो ठिक छ। काम भनेको सधैँभरि जो मेयर साहब भएर आए पनि काम भनेको नगरभित्र यसरी नै गरून्,
गरौँ।
सबैलाई छेकचुन गरून्, जनता बचाउन्, यही हो।
हजुर हजुर, तपाईँहरूले के केही दिन अगाडि तपाईँहरूले माग गर्नुभएको थियो हाम्रो पनि यो ठाउँ बचाइदिनु पर्यो भनेर?
यो माग गरेर त मागमा काम आइसकेको थियो, त्यहाँबाट पछि यो अलिकति यो भप्पी थपेमा परेको हो, भप्पी थपेको पनि काम भयो, हामीलाई यही खुसी छ।
खुसी हुनुहुन्छ? मेयर साहब तपाईँहरूसँगै हुनुहुन्छ?
हजुर, हामीसँगै छ, जनतासँगै छ भनौँ न, जनतासँगै हुनुहुन्छ।
मेयर साहब जनतासँगै होइन? अचम्मैको मेयर जिताउनु भएछ तपाईँहरूले, होइन? जनतासँगै काम गरिरहनु भएको छ उहाँ है टेरका।
होइन, गर्नु पर्यो।
यसो ऊ माथि पुलमाथि बसेर चाहिँ हराउँदा पनि हुन्थ्यो नि त, हुँदैन?
अब हुन्थ्यो होला, अब एउटा मनको कुरा हो, उहाँले मन जिताउनु भएको छ जनताको, त्यही हो।
हुन्छ नि त, यहाँ गर त्यहाँ गर यता गर भन्। उहाँले काम गर्न कतिको आवश्यकता छ?
छ नि आवश्यकता। अब सबै मैले भनेको नि त, अबको विगतमा पनि कसैले जितेर आयो भने यसरी नै काम गरौँ, काम गर्नु,
काम गर्नुपर्छ भनेपछि आउने मेयरहरूलाई गाह्रो छ।
आउने मेयरले पनि यसरी नै काम गर्नुपर्छ,
तपाईँको भनाइ त त्यही आयो नि त, किनभने आउने मेयरहरूले हर्क साम्पाङ जस्तै काम गर्नुपर्छ, होइन भने हामी राम्रो मान्दैनौँ भन्ने खालको कुरा हो नि त तपाईँको, होइन?
गर्नु पर्यो। राम्रो राम्रो मान्ने नमान्ने भने चाहिँ अब हामीले त्यो भन्नु हुँदैन। उनीहरूको उसले चाहिँ जितेर आएको कुरो, भाग्यले जितेर आएको कुरोलाई हामीले पनि मान्नै पर्छ, मान्नै पर्छ, काम पनि गर्नु पर्यो, जनतालाई जित्नु, जनताको हौसला जित्नु पर्यो।
तर काम गर्नु पर्यो भन्ने त हो नि त तपाईँहरू। हजुर,
त्यो कसैले कसैलाई फलानाले गर्छ ढिस्कोले गर्छ भन्ने चाहिँ कसैले नबसुन्।
आज ठ्याक्कै आस्थाको हिसाबमा कुन दलमा हुनुहुन्छ तपाईँ? सुटुक्क भनिदिनु त, कुन दलमा हुन्छ आस्थाको हिसाबले?
हजुर, म कुनै दलमा छैन, म एकदम फ्री हो म जनता, म कुनै दलमा छुइनँ।
फेरि हो जनता हो म। हजुर,
म एउटा मजदुरी गरेर खाने मान्छे हो, म दलमा कुनै दलमा छैन।
हिजोको दिनमा हर्क साम्पाङ स्वतन्त्र भएर आउँदाखेरि केही काम गर्न सक्दैन भनेर भन्थे नि, काम गरेको छ कि छैन उहाँले?
त्यो गरेको छ, त्यो भन्नेले भनेको थियो, उहाँले गरेर देखाइदियो।
मतलब हिजो त्यसो भन्थे, अहिले कतिको काम गर्नुभयो? तपाईँलाई के लाग्छ कतिको काम गर्नुभयो?
होइन, काम त अहिले ठिक छ, अहिलेको हाम्रो मेयर साहब ठिक छ।
काम गर्नुभयो, ठिक छ है।
त्यो धरानमा पानीको दुःख थियो, पानी खुवाइरहेको छ, अनेक दुःख गरेर पानी खुवाएको छ।
हजुर,
तर एउटै कुरो, त्यो पानी ल्याएको पाइप चाहिँ कसैले नकाटिदिउन् र नडराइदिउन्।
नडराइदिनु
त्यो भनेको आफ्नो छोराछोरी बालखैमा मरेको सम्झेर त्यो नकाटिदिउन्।
भनेपछि योभन्दा धेरै भन्नु पर्दैन उसलाई, जसले त्यो काम कुकरमा गर्छ त्यो काम मान्छेले।
छैन, त्यो चाहिँ आफ्नो नाबालक छोराछोरी बालकैमा कसरी मरेको थियो नि, कति दुःख हुन्थ्यो आफूलाई, त्यस्तै दुःख मेयर साहबलाई हुन्छ, धराने जनतालाई हुन्छ पानीको।
ओ ओ
त्यो पाप नगरौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद दाजु, thank you so much. यति बेला हामीसँग यति बेला स्थानीय उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ, विशेष गरेर स्थानीयसँग कुराकानी गर्दैछौँ। स्थानीयको भनाइ प्रतिक्रिया कस्तो रहन्छ भन्ने विषय नै छ। ल हेर्नुहोस् त दर्शक महानुभाव, अहिले एकैछिनमा यहाँ काम कतिको भएको छ, माथि त भएको छ नै होइन, यहाँ पनि अब लगाउने क्रममा हुनुहुन्छ दोस्रो लेयर, यहाँ पहिलो लेयर बसिसकिएको छ दर्शक महानुभाव। ल साथीहरूले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आछि। ल यसरी यहाँ पनि लगाउने काम भइरहेको छ भने तल पनि जाली भर्ने काम हुँदैछ। दर्शकमा आज अत्यन्तै ठुलो कामको आउटपुट आउने देखिन्छ, यसमा कुनै दुई मत छैन। ल हेर्नुहोस् दर्शकबिन, र दर्शकमा यति बेला यो बिचबाट चाहिँ नि खोलालाई दौडाउनको लागि, खोलालाई निकास दिनको निमित्त चाहिँ यति बेला बिचबाट खन्ने काम डोजरले गरिराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को नयाँ डोजर पनि खरिद गरिएको छ, नयाँ डोजर पनि आइसकेको छ। यहाँ मौसम एकदमै कुल छ, चिसो छ, घाम लागेको अवस्था छैन। ल हेर्नुहोस्, अघि यही पानी यो क्षेत्रबाट बगिरहेको थियो, त्यो बगिरहेको पानी अहिले पल्लो पारिपट्टि गएको छ, पारिपट्टि छ। अब यो भने चाहिँ यो बिचबाट बगाइँदैछ। हजुरको नाम
अब नभन्नु, अघि भनेको छु अहिले।
एकचोटि भन्नु न।
हर्कमाया राई हो।
हर्कमाया राई, के गर्दै हुनुहुन्छ आज?
हजुर हजुर। खै ढुङ्गा टिपे जस्तो लाग्छ।
ढुङ्गा टिपे जस्तो लाग्छ।
के भन्नु?
गुम्बा बजाउन, बस्ती बचाउन लागिरहनु भएको छ है।
हजुर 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 हजुर
तपाईँ स्थानीय हुनुहुन्छ?
हजुर, हामी पाँचको।
पाँचको हुनुहुन्छ है तपाईँहरू।
हजुर हजुर, म चाहिँ पाँचको हो। हामी भनेको यहाँ थुप्रो छौँ, पाँचै धेरै।
रमाइलो लागिरहेछ?
अब रमाइलो त सधैँ नै लाग्छ नि, जतै अब गइन्छ होइन।
हजुर। यो रमाइलोका साथ काम गर्ने वातावरण अथवा नेता चाहिँ को हुनुहुन्छ गराउने?
अब यहाँ गराउने त अब खोइ हामी त को भन्नु होला, साम्पाङ होला नि।
मेयर हर्क साम्पाङ
हजुर, मेयर साम्पाङ होला।
होइन?
को हो अरू त खोइ मलाई त थाहा छैन हौ बाबु। त अलिअलि गर्नुपर्छ नि अब होइन, यसो उहाँले गर्छ भने उहाँ त मरिमरि गरिराख्नु भएको छ भने हामी त गर्नु पऱ्यो नि जे सक्दो।
मेयर साहबले मरिमरि काम गरिराख्नु भएको छ,
अब त्यसरी गरिराख्नुहुन्छ अनि हामीभन्दा धेरै गरिराख्नुहुन्छ। अनि यसो अब उहाँले गर्छ भने हामी त गर्नु परिहाल्यो नि, उहाँले मात्रै गरेर त साध्य हुँदैन।
गर्नु परिहाल्यो है। हुँदैन हुँदैन।
हामीले नि यसो अलिअलि जे सक्दो, तर अब धेरै त सकिँदैन बाबु, म त सक्दिनँ धेरै, बुढी मान्छे हो।
भोट हाल्नु पनि मेयर साहबलाई
भोट हालियो त, खेर गएन, खेर गएको भए त कहाँ यसो गर्नुहुन्थ्यो होला त।
खेर गएन, खेर गएन होइन।
हजुर हजुर, दिउँ र त जित्नु भयो त, नदिई कता जित्नु भयो त।
विगतमा नि दिन त दिउँ नि त हामीले, त्यही त जित्नुभयो उहाँहरूले।
अब फेरि अझै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने छ।
अरू मेयरहरूलाई पनि तपाईँहरूले भोट त दिनुभयो नि त पहिला पहिला।
पहिलेको मेयरलाई दिउँ त, पहिलेको मेयरलाई दिएको।
कतिको काम गर्न सक्नुभयो उहाँहरूले मेयर हर्क साम्पाङले जति
अब साम्पाङले जति त कहाँ सक्नुभयो र, उहाँहरूले गर्नु
गर्नु भएन है।
भएन जस्तो लाग्छ मलाई।
साम्पाङले जतिको चाहिँ काम गर्न सक्नु भएन, थुप्रै मेयरलाई भोट हाल्यौँ हामीले भन्ने लाग्छ।
हजुर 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 हजुर। कति थुप्रोलाई हालियो, तर यस्तो धेरै चाहिँ गर्ने चाहिँ देखिएन मेयर साहबमा चाहिँ।
साम्पाङको चाहिँ काम गराइ चाहिँ के चाहिँ राम्रो छ दिदी खास?
अब त्यसरी काम गर्नुहुन्छ, त्यो काम गरेर आफै काम गर्नुहुन्छ अनि आफै काम गरेपछि त हामी त गर्नु पर्यो भनेर जस्तो सोच आउँछ आफूलाई चाहिँ।
उहाँ आफै काम गर्नुहुन्छ है? पर्यो सोच है,
हजुर, उहाँ चाहिँ मेयर हुनु भएपछि धेरै राम्रो हुँदैछ।
राम्रो हुँदैछ है,
यहाँ मात्रै होइन, अब दुनियाँ दिवाना पानीदेखि लिएर है, गौदा जाली कस्नु यो सेउतीदेखि लिएर सेरा दुनियाँ
राम्रो हुँदैछ।
राम्रो हुँदैछ जस्तो लाग्छ मलाई।
तर कतिले त हर्क साम्पाङ काम लाग्दैन भने भन्छन् त।
अब त्यो चाहिँ आफ्नै सोचाइ होला, अलिकति अलिकति आँखी डाइ होला, त्यस्तो होला जस्तो लाग्छ मलाई चाहिँ। अब सिधा मान्छेलाई चाहिँ म चाहिँ सिधा छु होइन, म सिधै कुरा भन्छु।
सिधा मान्छेले हो, सही सही। राम्रो काम गर्ने मान्छेलाई ईर्ष्या गर्छन् अरे भनेको त्यस्तै होइन।
आफै पनि गरी खानु सक्दैन, अर्कालाई पनि धेरै डाहा गर्ने हुन्छ नि त कसै त, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। कुनै नेताले अथवा कुनै मेयरले बगरमा यति धेरै मान्छे भेला पारेको थिएन, हेर्नु त यहाँनिर दिदी,
यस्तो भेला त मैले त देखेको थिएन, मैले त देखेको थिएन यस्तो त।
अहिलेसम्म कहीँ देख्नु भएको छैन।
मैले अहिलेसम्म यो धरान आएपछि देखेको थिएन मैले। अहिले आएको लगभग 16-17 वर्ष भयो। हजुर, यो देउराली बसेको मैले देखेको थिएन यस्तो चाहिँ अहिलेसम्म चाहिँ।
17 वर्षपछि कहीँ देख्नु भएको छैन। हर्क साम्पाङले नै देखाइदिनु भयो, जनताहरूले बोलाउनु भयो, गुहार्नु भयो,
हजुर हजुर हजुर। उहाँ चाहिँ उहाँ चाहिँ मेयर हुनु भएपछि चाहिँ धेरै यस्तो मान्छे चाहिँ धेरै भेला भएको चाहिँ देख्दैछु।
देख्दै हुनुहुन्छ है।
हजुर हजुर
मेयर साहबलाई के भन्नुहुन्छ? भेटेर यही भन्छु भन्ने हुन्छ नि, के भन्नु मन लागेको छ
हजुर। अब के भन्नु, हामी त केही जानिँदैन।
भन्नु न मेयरलाई।
मेयरलाई के भन्नु?
गुनासोहरू छ भने?
ए छैन मसँग त, म त गुनासो छैन मेरो त उहाँलाई, छैन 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 उहाँलाई त मेरो त।
छैन
अब अरू कसैको छन् होला होइन, मेरो त छैन।
गुनासो छैन। आमाको नाम फेरि एकचोटि भनिदिनुहोस् ल।
मेरो नाम भरतमाया राई हो।
ल हस्, धेरै धेरै धन्यवाद है त। दर्शकवृन्द, यति बेला हामी निरन्तर स्थानीयहरूसँग पनि कुराकानी गरिरहेका छौँ। स्थानीयको प्रतिक्रिया पक्कै पनि तपाईँहरूलाई पनि सुन्न मन लाग्छ होइन? ल हेर्नुहोस् है दर्शक, म 16-17 वर्ष भइसक्यो धरानमा आएको, तर यस्ता खालका मेयरहरू चाहिँ हामीले पाएका थिएनौँ। तर यसपालि मेयर हर्क साम्पाङ काम गर्नुभयो, हामीभन्दा एकदमै धेरै काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ। उहाँले काम गर्दै गर्दाखेरि भाइ किन हामीले काम नगर्ने, हामीले काम गर्नुपर्छ भन्ने चाहिँ नै उहाँहरूमा लागिराखेको छ। दर्शक महानुभाव, उहाँहरूको भर्सन, उहाँहरूको बोली त्यही छ। हो, मेयर हर्क साम्पाङ मेयरज्यूले त काम गरिराख्नु भएको छ नि, हामीले काम गर्नुपर्छ, विकासमा जोडिनुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने चाहिँ नि उहाँहरूमा लागेको छ र हामी सबैलाई लाग्नु आवश्यकता छ भन्ने लाग्छ है त। हेर्नुहोस् त खोला बगरैभरि मान्छे, कहाँदेखि आउनुभयो यत्रो धेरै मान्छे बगरैभरि।
कामहरू र
अनि सुन्नु न, यहाँ के हुँदैछ नानी?
यहाँनिर जालीको निर्माण हुँदैछ।
हुँदैछ, कसले गर्नुभयो यो?
यो हर्क साम्पाङ उहाँ उहाँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ है? मनपर्छ हर्क साम्पाङ?
हर्क साम्पाङ जस्तो राम्रो मान्छे त कहीँ पनि हुनुहुन्न जस्तो लाग्छ।
हो र? पक्का हो? देख्नु भएको छैन? हर्क साम्पाङलाई भेट्नु भएको छ तपाईँले? हो?
हो,
देशको लागि के हुँदैछ यहाँ?
विकास हुँदैछ,
विकास हुँदैछ। तपाईँले पनि काम गर्नुभयो?
गर्दैछु,
गर्दैछु। ओहो, हर्क साम्पाङ जस्तो बन्ने कि नबन्ने पछि?
बन्नुपर्छ, बन्ने।
बन्ने हो। ल हस्, तपाईँको नाम? तपाईँको?
मेरो नाम प्रशान्त बुढी हो।
हजुर।
यो देशको लागि म जान पनि दिन सक्छु, हर्कलाई नमस्कार पनि गर्न सक्छु,
अनि अनि
हर्कको लागि झन्डा पनि दिन सक्छु।
अनि
यो आन्टीहरू मरुन्जेल काम गर्दै हुन्छ, यो पसिना छुट्टै छुट्टै काम गर्दै हुन्छ।
अँ अँ
ल यो डोजरहरू अङ्कल पनि छुट्टै छुट्टै
अँ भनेपछि आज हर्क साम्पाङ मनपर्छ, हर्क साम्पाङको लागि ज्यान पनि दिन तयार हो?
भन्नुपर्छ।
किन किन?
किन हर्क साम्पाङ भनेको हाम्रो देशको राम्रो मान्छे हो।
राम्रो मान्छे हो? हो, पक्का हो?
पक्का।
उहाँले के के काम गर्नुहुन्छ?
उहाँले जाली बनाउने अनि पुल बनाउने काम गर्नुहुन्छ, अनि घर बनाउने काम हुन्छ, पानी लाउने, बिरुवा रोप्ने काम,
अनि अनि पानी ल्याउने, बिरुवा रोप्ने, थुप्रो काम गर्नुहुन्छ।
थुप्रो काम गर्नुहुन्छ।
मेयर साहबलाई के भन्न मन छ?
हजुर,
मेयर साहबलाई के भन्न मन छ?
सबलाई
मेयर साहबलाई
राम्रो।
राम्रो।
राम्रो। ल हस्,
अर्को मान्छे पनि छ
हर्क होइन, हर्कको सबसे भन्दा ठुलो नदी सप्तकोशी।
सप्तकोशी। यति बेला सानसाना भाइ बहिनीहरूलाई पनि निकै प्रभाव परेको रहेछ। तपाईँहरूले थाहा पाउनुभयो अहिले भर्खरै मात्रै होइन। हर्कको लागि ज्यान दिन पनि तयार छु भनेर भन्दै हुनुहुन्छ यहाँ सानसानो नानीहरूले चाहिँ नि। अन्तिममा यहाँ एउटा जाली भर्न बाँकी छ, त्यस पछाडि हामी फर्दर उँधो जानेछौँ। है ल है, भक्का भक भक्का भक काम हुँदैछ। के अरे, के भन्नुभएको अरे?
होइन, उयो हर्क साम्पाङले राम्रो काम गरेर हाम्रो बुकमा नि छापिनु भएको छ क्या।
हर्क साम्पाङ हो र? उहाँको के छ, के भनेर छापिएको छ?
उहाँको फोटो, उहाँको त अब पढेको छैन कि, त्यो छापेको चाहिँ छ क्या।
उहाँ छापिएको छ। ल हुन्छ, धेरै धेरै
यो विकास भनेको सबसे भन्दा राम्रो विकास हो।
ल। दर्शक महानुभाव, यति बेला मेयर हर्क साम्पाङको बारेमा चाहिँ नि बुकमा पनि छापिएको छ भनेर यहाँ सानसाना विद्यार्थी भाइ बहिनीहरूले भनिराख्नु भएको छ। र यहाँ कम्प्लिटली यो पहिलो लेयरको चाहिँ नि ग्याबिङ जाली लगाउने काम यति बेला भइराखेको छ, सकिन लागेको छ। ल यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, तलदेखि यसरी बिचमा खन्ने काम गर्दै डोजर जाँदैछ भनेदेखि माथिबाट खन्दै उँभो जाने काम गरिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अर्को फेरि जाली यहाँ भर्ने काम धमाधम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो आनी गुम्बाको ठिक अगाडिपट्टि यति बेला हामी छौँ भने यहाँ भएको केरा त्यसै गरी रुख बाँसहरू पनि लगिदियो भन्ने खालको कुरा छ। अहिले यही ठाउँमा चाहिँ जाली लगाउने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्त धेरै जनताको श्रमदाताहरूको उपस्थिति हामी यहाँ देख्दैछौँ। ल दर्शक महानुभाव यस्तो छ है त।